यहाँको ठ्याङ मिल्यो नि आज त।
र यो भगवान बुद्धको 27औं जन्मको पवित्र छोर्तेन हो। जुन यो भूमिमा भगवान बुद्ध आएर बस्नुभएको भूमि यो चाहिँ, त्यसमै हामी भाग्यमानी छौँ। र यस्तो यो मनुष्य जीवनमा अत्यन्त दुर्लभ हो। र जुन तपाईँहरू काभ्रेमा बसोबास गर्नुहुने गुरुहरूको आयोजना, सुबल सिंह तामाङ, त्यसै गरी सङ्गीता तामाङ लगायत यहाँहरू रोशन तामाङ र तपाईँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो एउटा मौसमले पनि साथ दिएको फुन्सुङ छोक्पा ङा भन्ने चाहिँ साँच्चै परिपूर्ण भयो जस्तो लाग्छ। तेन्पा फुन्सुङ छोक्पा अर्थात् पनि आउनुभएकै भूमिमा आज छौँ, यो त्यसमा गर्व गर्नुपर्छ। अनि ने फुन्सुङ छोक्पा उहाँको अस्थि धातु 27 बगिनीलाई दान दिएको त्यस्तो पवित्र ठाउँमा मोलम गर्नु सायद हाम्रो बाबुबाजे अग्रजहरूले धेरैले पाएन, यो ठाउँमा पाइला टेक्नु कतिले पाउनु भएन र मोलम गर्नु त त्यही अझै परकै कुरा थियो। र ने फुन्सुङ छोक्पा त्यो तीर्थ पनि सम्पन्न भएको, अनि छ्यो फुन्सुङ छोक्पा भनेको धर्म पनि परिपूर्ण भएको र भगवान बुद्धले देशना गर्नुभएको वज्रयानको देशनामा नाम सङ्गीति अर्थात् जुन ज्याम्पल छेन्ज्यो, जुन चाहिँ मञ्जुश्रीको धारणी र मोलमको राजा भन्छ, मोलम ग्याल्पो, जुन चाहिँ यो दोर्जे देनमा पढ्ने पनि र हरेक निङमा मोलममा लामा गुरुहरूलाई चेक गर्ने पनि, यो पढ्नु जाने कि जानेन भन्ने मोलम पनि यहाँ आज जुन हामीले पढेका छौँ। र यो पढेको कारणले सबैमा प्रज्ञा खुल्छ। छवटा पारमिता मध्ये दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता, वीर्य पारमिता अनि ध्यान पारमिता मध्ये अन्तिमको प्रज्ञा पारमिता, प्रज्ञा पारमिता नै यही नैसँग जोडिएर सेराब निङपो जोडिएर आउँछ। त्यसकारण यो छ्यो फुन्सुङ छोक्पा पनि परिपूर्ण भएको। अनि खोर फुन्सुङ छोक्पा भनेको चाहिँ हामी लामाहरू अनि जिन्दाकहरू अनि छाम न्यम्पा डुबाहरू बसेको विभिन्न गुम्बाहरूमा गएर सङ्घहरूमा पढेको हुनाले त्यो पनि खोर पनि फुन्सुङ छोक्पा परिवार, धर्म परिवार पनि परिपूर्ण भएको। द्वेष फुन्सुङ छोक्पा भनेको चाहिँ समय पनि आज परिपूर्ण भएको, समय अत्यन्त परिपूर्ण भएको दिन, अलिकति पुण्य गर्दा पनि अत्यन्त धेरै हुने आज मेडिसिन बुद्धको दिन, आज साङ्गे मेलाको दिन, आज औषधिको बुद्धको दिन, आज डोल्माको दिन र हामीले डोल्माको पनि छोक प्रसाद गरेको छौँ र आज अष्टमी छेपागेको दिन। र यस्तो पवित्र दिन संयोगले नै जुरेको र यस्तो दिनहरू फेरि बारम्बार नआउन सक्छ। र यस्तो पवित्र तिथि पनि परिपूर्ण अष्टमी अनि समय पनि सबै परिपूर्ण भएको हुनाले चाहिँ फुन्सुङ छोक्पा ङा परिपूर्ण भएको छ। यो पुण्यको कारणले सम्पूर्ण प्राणीहरू छ लोकमा रहेका, त्यसै गरी 31 भुवनमा रहेका छवटा देवलोक, एउटा मनुष्यलोक, चारवटा अपाय दुर्गति, 18वटा नरक अनि प्रेतलोक, निमग्न पशु, छरिएको पशु, पशुलोकहरू, जलचरमा बस्ने, थलचरमा बस्ने सबै र हाम्रो बाबुबाजेहरू बौद्ध धर्मका लागि, शासनका लागि खट्नुहुने गुरु, गण, कल्याण मित्र, रिम्पोछेहरू सबैको चित्तले हामीले गरेको प्रणिधान मोलमले उहाँहरूको पनि मुक्ति होस्, बुद्धत्व प्राप्त गर्न सकोस् र हामीले पनि यसै जुनीमा बुद्धत्व प्राप्त गर्न सकौँ। र यो पवित्र उहाँको हड्डी अस्तु भएको, उहाँले जसरी यहाँ प्रणिधान गर्नुभयो र त्यसरी नै बुद्धत्व हुनुभयो। उहाँको अस्थि धातुको अगाडि यसरी पवित्र मन हृदयले कुशल चित्तले यसरी ज्याम्बल छेन्चै पढ्ने सौभाग्य पाएकोमा चाहिँ म आफै भाग्यमानी ठानेको छु र यहाँहरूले पनि त्यही ठान्नु।
तपाईँ ठ्याक्कै पस्नुभयो नि। त्यो लाइन हो।
ཨེ་མ་ཧོ། ངོ་མཚར་སངས་རྒྱས་སྣང་བ་མཐའ་ཡས་པ། ཡེ་ཤེས་ཇོ་བོ་ཐུགས་རྗེ་ཆེན་པོ་དང་། ཡོན་ཏན་སེམས་དཔའ་རྡོ་རྗེ་ཐོགས་རྣམས་ལ། སངས་རྒྱས་རྒྱ་ཆེན་དཔག་མེད་ཀུན་གྱི་མཆོག། དེ་སྐད་ངོ་མཚར་དཔག་ཏུ་མེད་པ་ཡི། བདེ་བ་ཅན་ཞེས་བྱ་བའི་ཞིང་ཁམས་ནི། ཚེ་འཕོས་གྱུར་མ་ཐག་རྒྱལ་བ་སེང་གེ་པདྨ་མཆོག་པ་ཡི།
आरोग्य, स्थायित्व, यहाँहरूले सोचेको, यहाँहरूको छोरा, नाति, भाइ, भतिजोले सोचेको कुराहरू शीघ्रभन्दा शीघ्र पुर्‍याउन सकोस् र सम्पूर्ण लोक कल्याणको चाहिँ सुख, शान्ति, समृद्धि, विभिन्न प्राणीहरूको पनि, खर्बौँ खर्बौँ प्राणीहरूको पनि सुस्वास्थ्य, आरोग्य, दीर्घायु हुन सकोस्। भवतु सर्वमङ्गलम्। साधु, साधु, साधु।
ल है, काभ्रे टोली, काभ्रेको सचिवदेखि लिएर अध्यक्ष टोली सबैजना है, सचिव, उपसचिवहरू।
रोटी दान गर्नुभएको छ। यसले चाहिँ अब यो दानको पारमिताले चाहिँ उहाँहरूको सुस्वास्थ्य, आरोग्य, दीर्घायु र उहाँहरूको वर्णदेखि अर्को जन्ममा, यसै जन्ममा पनि सम्पूर्ण नोर्ला, नोर्गिन्मा, नामथोसे, आर्य जम्बलाहरू, डोल्मा ताराहरूले जम्बल भाव
चित्र क्याम्बा དང་ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་
དེ་བཞིན་ཏེ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང་། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ་བྱས་པའི་དགེ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་ཆེད་དུ་བསྔགས་པ་དེ་དག་གི་དགེ་བའི་རྩ་བ་བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། སྐྱེ་བ་ཀུན་ཏུ་ཡང་དག་བླ་མ་དང་། འབྲལ་མེད་ཆོས་ཀྱི་དཔལ་ལ་ལོངས་སྤྱོད་ཅིང་། ས་དང་ལམ་གྱི་ཡོན་ཏན་རབ་ཏུ་སྨོན་ལས་བླ་མེད་གོ་འཕང་མྱུར་ཐོབ་ཤོག།
ल, एउटै लाइनमा। हो।
Tashi delek. Tashi delek. Have a good day.
अरूलाई मात्रै
त्यहाँ बसेपछि त हात जोडेर यसो गरेर बस्नु न। हो।
बुझाउने मान्छे नहुँदा चाहिँ। हजुर? बुद्धको पहिलाको चाहिँ भन्ते भएपछि त भिक्षु अरहत भइगयो नि, उहाँहरू त बुद्धत्व प्राप्त गर्यो। उहाँहरू पाँचजना पहिलो भिक्षु चाहिँ उहाँ, संसारको पहिलो चाहिँ उहाँलाई ढोग्नुपर्छ। उहाँ नभएको भए आज चार आर्य सत्य देशना गर्थेन। उहाँबाट चाहिँ उहाँमा ट्रान्सफर भयो है। अनि उहाँले चाहिँ, अनि पाँचजनाले चाहिँ पाँचवटा गाउँ गएको। त्यसपछि पाँचवटा गाउँ गइसकेपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ अरू थपिँदै, थपिँदै, थपिँदै 5-6 महिना, 4-5 महिनाभित्र चाहिँ अनि 1250 भिक्षु सङ्घ भएको। उहाँहरूलाई चाहिँ पहिलो सङ्घ भन्ने चाहिँ सङ्घं शरणं गच्छामि चाहिँ उहाँहरू हो। उहाँलाई चाहिँ सङ्घं शरणं गच्छामि हो। त्यहाँ हामीले बुद्धं शरणं गच्छामि बुद्ध, धर्मं शरणं चाहिँ उहाँले दिनुभएको ज्ञान प्रतीत्यसमुत्पाद, सङ्घं शरणं चाहिँ उहाँहरू पाँचजनालाई चाहिँ सङ्घ भनेको पहिला। उहाँहरू पाँचजना चाहिँ अब के हो? सङ्गठन भयो। बुझ्नुभयो? कौण्डिन्य भगवान् बुद्धकोले चतुरार्य सत्य बुझाउँदाखेरि पहिलोचोटि उहाँहरू पाँचजनालाई बुझाउनु भएको हो। पाँचजनालाई बुझाउँदा यो पाँचवटा नै अहिलेको बाघको बच्चा हो। त्यो बाघको बच्चा चाहिँ पछि गएर उहाँहरू पाँचजना भएर जन्म लिनुभयो। अनि त्यस पछाडि बोधि ज्ञान लाभ गरिसकेपछि 45 दिनसम्म, 49 दिनसम्म त्यहाँ बस्नुभयो। त्यस पछाडि महाब्रह्माले चीवर दान गरेर पात्र दान गरिसकेपछि भगवान्लाई तपाईँले उपदेश दिने बेला भयो भन्नुभएपछि अब कसलाई उपदेश दिने सुरुमा भनेर सम्झिँदाखेरि अनि पहिला यो उहाँहरू स्याहार सुसार गर्ने कौण्डिन्य, अश्वजित, अप्प, सुयाम र भद्रिय उहाँहरूलाई चाहिँ याद गर्नुभयो। त्यसपछि सारनाथमा जाँदाखेरि मृगदमन सारनाथमा जाँदा उहाँहरू पाँचजना परबाट सिद्धार्थ बुद्ध आएको देख्दाखेरि पहिला उहाँ चाहिँ भात खाएको हुनाले अब बुद्धत्व प्राप्त गर्दैन भनेर उहाँले छोडेको र त्यसकारण तर जति ओह्रायो त्यति उहाँहरूलाई चाहिँ श्रद्धा उत्पन्न भयो, जति त्यति ओह्रायो त्यति श्रद्धा उत्पन्न भयो। उहाँ भगवान् बुद्ध को जुन वर्ण रूप देख्नु भइसकेपछि चाहिँ अनि त्यस पछाडि अनि उहाँहरूले लु उहाँ कसैले पानी मिलाउने कसैले ओछ्यान मिलाउने गर्नुभयो। त्यस पछाडि पहिलोचोटि उपदेश चाहिँ उहाँहरूलाई दिनुभएको व्हिल अफ लाइफ, प्रतीत्य समुत्पाद र सिपाखोर्लोको बारे। सिपाखोर्लोको बारेमा मारिपद दुजे नम्बर सेवा मिङनाङसु केचे टुक भन्दै दिँदाखेरि चार आर्य दुःख छ, दुःखको कारण छ, दुःखको अन्त्य हुन्छ, दुःखको अन्त्य गर्ने बाटो छ भन्दा उहाँहरूलाई पाँचजनालाई दिँदाखेरि उहाँले मात्रै बुझ्नुभयो। उहाँ चाहिँ बुद्धलाई बुद्धै हुन्छ भन्ने ठोक्का गर्नेमा चाहिँ उहाँ हो ज्योतिषी। उहाँले नै सिद्धार्थ कुमार राख्नुपर्छ भन्ने चाहिँ कौण्डन्य भन्ने हो। उहाँले पहिलो दिनमा बुद्धको धर्मदेशना बुझ्यो, बाँकी चारजनाले बुझ्नु भएन। अनि सेकेन्ड दिनमा चाहिँ उहाँ अश्वजित भन्नेले बुझ्नुभयो। उहाँलाई बुझ्नु 2 दिन लाग्यो चार आर्य सत्य बुझ्नलाई, प्रत्यय समुत्पाद बुझ्नु। अनि तेस्रो दिनमा चाहिँ उहाँ ओप्पा भन्नेले बुझ्नुभयो, उहाँलाई 3 दिन लाग्यो त्यो चार आर्य सत्य बुझ्नलाई। अनि चौथो दिनमा चाहिँ महानाम भन्नेले बुझ्नुभयो, 4 दिन लाग्यो उहाँलाई चतुरार्य सत्य प्रतीत्य समुत्पाद बुझ्नु। अनि पाँचौँ दिनमा मात्रै भद्रियले बुझ्यो। भनेपछि उहाँहरूलाई भगवान् बुद्धले बुझाउँदा त 5 दिन लाग्यो, कसैलाई 3 दिन लाग्यो भने अब हामी जस्तो साधारण मान्छेलाई चाहिँ प्रतीत्य समुत्पाद बुझ्नलाई चाहिँ धेरै टाइम लाग्छ। अनि त्यसको बारेमा सर्ट भिडियो चाहिँ मेरो राजेन्द्र स्याङ्बो भन्ने युट्युबमा छ, त्यहाँ गएर हेर्दा पनि धेरै चाहिँ बुझ्न सक्नुहुन्छ। ओके, हस्।
पञ्चबुद्ध। पञ्चबुद्ध। ल ल, अब
एउटा बोर्ड छ नि, बोर्डको मुनि छ क्या। मेन पहिला चाहिँ होला त्यहाँ।
त्यो चाहिँ अहिले छ कि छैन? छ है।
अरूलाई मात्रै छाड्यो।
त्यहाँ बसेपछि त हात।
हामीले धेरै हजारौँ वर्ष अगाडि उहाँका 553वटा जातकहरू हामीले पढ्ने गर्छौँ। त्यो 553वटा जातकमध्ये अन्तिम चाहिँ बेसन्तर भन्ने जातक हो। त्यो जन्ममा पनि छोरी छोरा श्रीमती मङ्गल हात्ती दिएर उहाँ दरबारबाट निष्कासन हुनुभएको थियो। त्यसै गरी त्यसकै प्रतिनिधित्वको रूपमा चाहिँ हामीले यहाँ बोधिसत्व महासत्वलाई यो दान दिइरहेको देख्न सक्छौँ। अनि उहाँको मुकुट राजवस्त्र पछाडि देख्न सक्छौँ, उहाँका बालाहरू देख्न सक्छौँ र यो हात खुट्टाको अनि त्यो मासु मासु भएको ठाउँबाट चाहिँ खुवाएको देख्न सक्छौँ। र त्यतिखेरको बाघ त्यस पछाडि भोलिपल्ट बङ्ग्रेपछि यो बाघ जुन अहिले भएको मूर्तिको प्रतिमा बाघ चाहिँ अनि उता गइसकेको थियो। अनि यो ठाउँमा उहाँको हड्डीहरू मात्रै थियो। अनि यो 5वटा बच्चाहरूलाई त्यतिखेर उहाँले बचाउनु भयो र यो बचाएको कारण यो 5जना नै भगवान् बुद्धको अहिलेको जन्ममा सिद्धार्थ कुमार हुँदा एउटा चाहिँ कौण्डन्य भयो, जुन 108 जना ब्राह्मणहरूले उहाँलाई पाँचौँ दिनमा न्वारन गर्दाखेरि बुद्धत्व नै हुन्छ भनेर ठोक्का गर्ने चाहिँ सबभन्दा कान्छो एउटा कौण्डन्य हो। त्यो यो एउटा बाघको बच्चा नै कौण्डन्यको रूपमा उहाँलाई फेरि पहिला जन्ममा यहाँ शरीर दान दिएर यो बाघको बच्चाहरूलाई बचाएको पुण्यको कारणले, पुण्य सम्भारको कारणले अन्त्यमा उहाँलाई न्वारनमा सिद्धार्थै हुन्छ भन्ने ठोक्का गर्ने कौण्डन्यको दिव्य चक्षु प्राप्त भएको मानिन्छ। त्यसपछि एउटा ओप्प, भद्रिय, सुयाम गरेर यो 5वटा बच्चाहरू जुन भगवान बुद्ध हुनुभन्दा अगाडि सिद्धार्थ कुमारले ज्ञान प्राप्त नगर्दाखेरि 6 वर्षसम्म कठोर निराहार तपस्या गर्दा चाहिँ यो 5जना भिक्षुहरूले नै, यो 5वटा बच्चाहरू नै उहाँका चेलाहरूको रूपमा, उहाँका सुसारेको रूपमा जन्मिनु भयो। अनि त्यो जन्मिएर यो कौण्डन्य चाहिँ भगवान् बुद्ध सिद्धार्थ जन्मेकै दिन एउटा चाहिँ जन्मिएको थियो, त्योभन्दा अगाडि नै जन्मिएको थियो र 5जनाले उहाँलाई जीवनमा सुसार गर्नुभयो। अनि पछि चाहिँ बुद्धले जब खाना खान थाल्नुभएपछि चाहिँ पञ्चभद्रवर्गीय भिक्षुहरूले चाहिँ अनि उहाँलाई छोडेर जानुभयो। अनि अहिले हामी त्यो पञ्चभद्रवर्गीय भिक्षु भएको ठाउँमा पनि जानेछौँ। यो डाँडालाई चाहिँ जुन यो ताक्मो ल्हुइजिन बगिनीलाई ताक भनेको चाहिँ बाघ, मो भनेको चाहिँ माउ, लुई भनेको शरीर, जिन्पा भनेको चाहिँ दान दिएको ठाउँ। र यसलाई चाहिँ पहिला भगवान् बुद्धको 27औँ जन्ममा पाञ्चल राज्य जुन यहाँबाट तल पनौती पर्छ, त्यहाँ चाहिँ महारथ नाम गरेको राजाको 3 भाइ छोरामध्ये कान्छा छोरा चाहिँ बोधिसत्व चाहिँ यहाँ सिकार खेल्नु क्रममा चाहिँ उहाँ चाहिँ साह्रै सानैदेखि किरा फटेङ्ग्रा सबैलाई माया गर्ने दयालु हुनुहुन्थ्यो। अनि कहिले यो जङ्गलमा, कहिले पारी जङ्गलमा, कहिले राजाहरू, कहिले रानी, कहिले छोराछोरी राजकुमारहरू चाहिँ यसरी सिकार खेल्ने भन्दा पनि जङ्गलमा आउने, घुम्ने, रमाउने अनि यहाँको फलफुलहरू खाने, स्वाद लिने क्रममा चाहिँ उहाँहरू यहाँ आइपुग्नुभयो बाबुआमाको सल्लाहसँगै सहित। अनि यहाँ आइपुगेपछि चाहिँ यो पल्लो डाँडामा चाहिँ बाट यता फर्केर आउँदाखेरि चाहिँ रात पर्यो। यहाँ यही जङ्गलमा उहाँहरू यहाँ रमाउँदा रमाउँदै रात परिसकेपछि भोलिपल्ट बिहान महासत्व लगायत 3जना दाजु भाइहरू चाहिँ यो बाटोबाट जाँदाखेरि चाहिँ अनि यहाँ चाहिँ यो ढुङ्गाको छेउमा यहीँ बसेर चाहिँ भोकाएको बघिनी अनि 5वटा बच्चा सहित यहाँ चाहिँ भेट्नुभयो। अनि भेट्दाखेरि सानैदेखि माया गर्ने दयाको खानी, त्यस पछाडि उहाँको चित्तले त्यो बघिनी भन्दा पनि बच्चा, भर्खर जन्मेको बच्चा, तर दुध चाहिँ चुसिरहेको, तर आमा चाहिँ बेहोस जस्तो अवस्थामा र जीवनको भिख मागिरहेको जस्तो टुलो टुलो हेरेर देखेपछि झन् यहाँबाट उता जाँदा चाहिँ उहाँलाई यही मात्रै याद आउन थाल्यो, यही ठाउँको याद आयो, यो पवित्र भूमिको याद आयो। अनि त्यस पछाडि बच्चाको त के दोष र, जन्मिने साथ ऊ मर्छ भने म बचाउँछु पर्छ र यही मेरो जीवन अन्तिममा नष्ट भएरै जान्छ, कुहिएको मुढा जस्तै भएर जान्छ, त्यसकारण म बचाएरै छोड्छु भनेर चाहिँ प्रतिज्ञा र सङ्कल्प गरेको हुनाले गरेर अनि दाईहरूलाई बाहिर जान्छु भन्दा पनि नपत्याउला, कसरी झुक्क्याउने, कसरी छक्क्याएर आउने भन्ने सोचेर सामान छुटेछ भन्दा पनि के छुट्यो भन्छ भनेर अनि आमाको लागि मैले केही फलफुलहरू बुवाको लागि खोजेको थिएँ, झोला छुटेछ भनेर चाहिँ फर्केर आउँदाखेरि दाजुहरूले कर गर्दा पनि उहाँ ढिपी नछोडी आउनु भएर यहाँ चाहिँ अनि कुवा त यहाँबाट यहाँ लुगा फुकाउनु भएर लुगा फुकाएर चाहिँ आफू यहाँ सुतिदिनु भयो। यहीँ त्यो बघिनी र 5वटा बच्चाले खान पनि नसके पछाडि नि आफूले यहाँको मालिङ्गो निगालोको तिखो सिन्कालाई निकालेर अनि आफूले हतियार नभएको कारणले दाहिने फिला काटेर चाहिँ अनि घोचेर चाहिँ रगत चुसाउनु भयो। बिस्तारै अनि माउ उठ्यो। बच्चाहरू नि तङ्ग्रे पछाडि जति वेदना भए पनि, जति पीडा भए पनि म बुद्धत्व प्राप्त गर्नुको लागि सङ्कल्प गरेको हुनाले यहाँ मैले भनेर उहाँ धैर्यताका साथ आँखाबाट बलिन्द्र आँसुको धाराहरू झार्दै भए पनि अनि अन्तिममा यहीँ डङरङ्ग लड्नुभयो। अनि त्यस पछाडि भोलिपल्ट त्यो दिन अनि भाइ नभेटेपछि तल पाञ्चल राज्य अहिलेको पनौतीमा गएर राजा सहित भारदारहरू आउँदा चाहिँ यहाँ उहाँको जुन हड्डी अस्तुहरू थियो त्यो अस्तु चाहिँ अहिले लगेर तल जुन छोर्तेन छ तलको त्यो छोर्तेनमा चाहिँ त्यो हड्डीहरू राखेर बनाएको चैत्य हो। र यहाँ 5वटा बच्चा भएको चाहिँ अहिलेको पञ्चभद्रवर्गीय भिक्षुहरू हो भने जुन त्यतिखेरको बाघ माउ चाहिँ अहिलेको भगवान् बुद्ध भएर अनि लुम्बिनीमा जन्मिनुभयो। उहाँका 5वटा कौण्डन्य, ओप्प, भद्रिय, लगायत 5वटा पञ्चभद्रवर्गीय भिक्षुहरू थियो। यो बच्चाहरू चाहिँ लास्टमा भिक्षुको रूपमा जन्मिनुभयो। उहाँलाई अनि स्याहार सुसार गर्नुभयो भने उहाँ चाहिँ त्यो बघिनी नै अनि बुद्धको रूपमा बनियो भनेर चाहिँ जातकहरूमा पाइन्छ। चैत्य खास पहिला जसरी बौद्धमा पानी नभई शीतले बनाएको थियो, त्यसरी नै बनाएको रूपमा चाहिँ यहाँ लिन सकिन्छ। र यहाँ भगवान् बुद्धको सम्पूर्ण प्रतिमाहरू रहेको छन् र यहाँ शिलालेख पनि रहेको छ, धेरै पुरानो शिलालेख। र यहाँ पञ्चध्यानी बुद्धहरू चाहिँ रहेका छन्। र यो पवित्र चैत्यमा तपाईँ एकपटक आउनुभयो भने नमोबुद्ध घुमिसकेपछि यहाँ तपाईँ बोधिसत्वले बनाउनु भएको र उहाँको स्मृतिमा बनाएको र अगाडिदेखि यहाँ बुद्धको रूपमा बनाएको यो चैत्यमा आउनुपर्ने भनेर यहाँको स्थानीय बासिन्दाहरूले पनि भन्ने गर्दछन्। हामी पनौती बजारको यो पवित्र चैत्यमा छौँ। चैत्य भन्नाले भगवान् बुद्धको काय, वाका, चित्तको स्वरूप मानिन्छ। हुन त यो इँटा, सिमेन्ट, बालुवा, गिटीबाट बनिएको देख्ने गर्छन् साधारण मानिसहरूले, तर जति गुम्बाको महत्त्व छ त्यसको दसौँ गुणा चैत्यको महत्त्व छ। जसरी बौद्धको, स्वयम्भूको, नमोबुद्धको, बुद्धगयामा हामी गुम्बा घुम्दैनौँ, चैत्य घुम्छौँ। चैत्य भनेको भगवान्हरू आएर बस्ने चौतारा हो, विश्राम स्थल हो। र यसको कुरा गर्दा यो ऐतिहासिक हो। किनकि ऐतिहासिक छ भन्दा यहाँ राजकुमार बोधिसत्वको दरबार अगाडि छ, उहाँको राज्यको भग्नावशेष यहाँ अहिले पनि छ। र भनिन्छ कि नमोबुद्धको छोर्तेन घुमिसकेर त्यहाँ पूजा गरेर, अर्चना गरेर, धुपबत्ती गरेर चाहिँ यो छोर्तेन, यो चैत्यमा आएन भने चाहिँ मनोकामना र पुण्य चाहिँ लाभ हुँदैन भनेर बताउने गरिन्छ। आदरणीय सम्पूर्ण बौद्ध धर्मावलम्बीहरू देश विदेशबाट हेर्नुहुने, मेरो युट्युब हेर्नुहुने तपाईँ जसरी पनि पनौती बजार आउनुपर्ने हुन्छ, यहाँ महासत्वको दर्शन गर्नुपर्ने हुन्छ, दरबारको दर्शन गर्नुपर्ने हुन्छ भने यहाँ बासुकी नाग लगायत इन्द्राणी, ब्रह्माणी र यो चैत्य नमोबुद्ध गएर यो चैत्य घुमेन भने तपाईँको मनोकामना मनोरथ चाहिँ पूर्ण हुँदैन र पछिल्लो जन्ममा बुद्धसँग भेट हुँदैन भन्ने चाहिँ किंवदन्ती यहाँका स्थानीय बासिन्दाहरूको मान्यता, भनाइ र उहाँहरूको त्यो उहिलेदेखि रहेको हुनाले बुढो 80 वर्षको बुढा होस्, 70-90 वर्षका बुढाबुढीहरू पनि बुझ्नेले र जान्नेले चाहिँ नमोबुद्धको छोर्तेन घुमेर त्यहाँ पूजा गरेर चाहिँ यो छोर्तेनमा आउने गर्छ। र आज हामी पनि यो पवित्र छोर्तेनमा आएका छौँ। हजुर यता आउनुहोस् त। हजुरको नाम चाहिँ?
मेरो नाम रामसुन्दर कोना।
ए, हजुर चाहिँ यहीँकै?
उतै हो।
ए, यहाँ चाहिँ कहिले माथि नमोबुद्धबाट बुद्धको मूर्ति चाहिँ यहाँ ल्याउने गर्छ?
यहाँ नमो बुद्धको जात्रामा ल्याउँछ।
ए, त्यो कहिले पर्छ?
कार्तिक पूर्णिमा।
के पुण्य भन्छ त्यो पनि।
ए।
होइन, यो चाहिँ भदौको।
चैत्यमा चाहिँ माथि गइसकेपछि यहाँ आउनु
कुशे औँसी अगाडि।
त्यसो यहाँ आउँछ।
कुशे औँसी अगाडि, 5 दिन अगाडि।
आएर यहाँ दर्शन गर्ने, चारमा आएर दर्शन गरेर जान्छ।
जाने गर्छ। ल, यहाँलाई धन्यवाद। हामीलाई पनि यो बारे बुझाइदिनु भयो। र संसारभरिको मान्छे यो ठाउँमा आउनुपर्ने छ, तर प्रचार प्रसारको अभावले, बुझाइको अभावले प्रायः सबै चाहिँ आउँदैन। ल, हस्, धन्यवाद।